देशैभरिबाट महाधिवेशनको लागि महाधिवेशन प्रतिनिधिहरू अनि अरू कार्यकर्ताहरू आइपुग्नु भएको छ। त्यसै मध्येका एकजना हुनुहुन्छ झापाको १ नम्बर निर्वाचन क्षेत्रबाट आउनुभएको खड्गबहादुर धिमाल। उहाँको चाहिँ स्वास्थ्य अवस्था ठिक छैन, यो हातमा ब्यान्डेज लगाएर आउनु भएको छ। उहाँ भर्खरै अपरेसन गरिएको, भर्खरै मात्र यो भाँचिएको हातलाई भरथेक गरेर उहाँ चाहिँ यो विशेष महाधिवेशन ऐतिहासिक महाधिवेशन हो, यहाँ पुग्नुपर्छ, नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्ने मनसायका साथ यहाँ आउनु भएको छ। मैले तपाईँको विषयमा केही केही कुराहरू भने, खास यो कस्तो खालको समस्या तपाईँको हातमा के के भएको हो खासमा चाहिँ?
यो म आफ्नै घर फर्किँदै गर्दाखेरि स्कुटीबाट लडेको थिएँ। लडेपछि मेरो ब्युटी बोन भाँचियो। ब्युटी बोन भाँचिएपछि मैले चाहिँ अस्पताल गएर अपरेसन गरेर स्टिल राखेको छु। स्टिल राखिसकेपछि डक्टरले 60 दिनसम्म चाहिँ हलचल नगर्नुहोस् है भनेर भनेको थियो। तर पनि मलाई यो ऐतिहासिक महाधिवेशनमा अहिलेको यो परिवेशलाई हेर्दाखेरि मेरो उपस्थिति अनिवार्य छ भनेर नि म यहाँ उपस्थितिको लागि आएको।
तपाईँलाई डाक्टरले बेड रेस्ट गर्नुहोस्, बाहिर हलचल नगर्नुहोस्, नहिँड्नुहोस् भन्दा भन्दै पनि मनले मानेन, देशका लागि एकपटक जानपर्छ भनेर तपाईँ आउनुभयो।
हजुर हो, पक्कै पनि हो।
के अपेक्षा छ यो महाधिवेशनबाट तपाईँलाई?
अब अपेक्षा भनेको यो अहिलेको जुन यो भदौ हाम्रो 23-24 को जुन आन्दोलन पछाडिको छ, नेपालको यो अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरि चाहिँ नेपाली काँग्रेसको यो विगतका जुन गतिविधिहरू छन्, विधान नमान्ने, विधानअनुसार नचल्ने, मनपरी गर्ने, पार्टीलाई त परिवर्तन अथवा परिवर्तनको पक्षमा सुदृढीकरण गरेर सामाजिक पक्ष होस्, राजनीतिक पक्ष होस्, हरेक पक्षलाई चाहिँ सुधारेर लानको लागि चाहिँ नेपाली काँग्रेसको यो विशेष महाधिवेशन चाहिँ हुन जरुरी नै थियो र जरुरी छ भन्ने हिसाबले नै हामी चाहिँ यसको लागि त प्रतिनिधित्व गर्दैछौँ।
मैले देखिरहेको छु तपाईँको त्यहाँ भित्रपट्टि चाहिँ एउटा टेप लगाउनु भएको छ।
हजुर।
तपाईँलाई हिँड्न असहज छ, बोल्न पनि असहज छ, एक हिसाबले कति धक्का लाग्ला कि दुख्ला कि घाउ भन्ने पिर छ, त्यो सबै पिर बिर्सिएर तपाईँ देशका लागि यहाँ आउनुहुन्छ।
हजुर। हजुर, पक्कै पनि हो। त्यसैको लागि नै म आएको। केही परिवर्तन हुन्छ कि, देशको लागि केही हुन्छन् कि, पार्टीलाई केही दिन सकिन्छ कि, पार्टीले गर्दाखेरि यो देशको आमूल परिवर्तन हुन्छ कि, भोलि देशको भविष्यलाई चाहिँ नियमित उसमा लान चाहिँ ट्र्याकमा लानलाई, पार्टीमा लानलाई यो नेतृत्व परिवर्तन गर्नलाई पनि हाम्रो उपस्थिति अनिवार्य छ र विशेष हुनैपर्छ भन्ने कुराको लागि हामी जोरदार मागको लागि नै आएको।
घायल अवस्थामा हुनुहुन्छ अथवा सद्य हुनुहुन्न, बिरामी अवस्थामा हुनुहुन्छ र पनि आउनुभयो, तर कतिपय चाहिँ ठिकठाक छन्, उनीहरूलाई शारीरिक हिसाबले कुनै समस्या छैन, त्यस्तो अवस्थामा पनि आएका छैनन्।
हजुर। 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 छैन।
त्यस्ता व्यक्तिहरूलाई हामी काँग्रेस छौँ तर जाँदैनौँ विशेष महाधिवेशनमा भन्नेहरूलाई तपाईँको सन्देश के छ?
म ती मित्रहरूलाई के भन्न चाहन्छु भने महाधिवेशन महासमिति जो जो छन्, के अरे बुद्धिजीवीहरू, उहाँहरूलाई म के भन्न चाहन्छु भने अहिलेको वर्तमान परिस्थितिलाई जुन नेपाली काँग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, नेपालको हरेक परिवर्तनमा हरेक क्षेत्रमा चाहिँ नेपाली काँग्रेसले लिडरसिप गर्दै आएको छ र देशको नेतृत्व गर्ने नै नेपाली काँग्रेसले सक्छ र नेपाली काँग्रेसलाई परिवर्तन गरेर लिएर जाने पक्षमा चाहिँ तपाईँहरू सहभागी हुनुहोस्, परिवर्तनको पक्षमा लाग्नुहोस्, देशलाई अग्रसर गराउनलाई अघि बढ्नुहोस् भन्ने म भन्न चाहन्छु।